Hello everyone and welcome back to Digital Nomad Academy। आजको यस भिडियोमा चाहिँ हामी न्युमेरिकल मेथड कन्टिन्यू गर्न जाँदैछौँ। त्यसमा पनि हामी हेर्छौँ fixed point iteration method। So as always, it is based on the third semester syllabus of BSc CSIT plus अरू जुनसुकै सब्जेक्ट जहाँनिर चाहिँ न्युमेरिकल मेथड पढाइ हुन्छ, त्यसको लागि चाहिँ यो भिडियो हेल्पफुल हुनसक्छ है त। सो हेर्नु होला। अहिलेसम्मको भिडियोमा आउँदा हामीले हेऱ्यौँ methods for solving non linear इक्वेसनमा यति तिनवटा मेथडहरू, प्लस इटरेटिभ मेथडहरूमा पनि बाइसेक्सन, न्युटन ऱ्याप्सन र सेकेन्ट मेथडहरू हामीले सकिसक्यौँ। अब फाइनलमा आउँछ हाम्रो fixed point iteration method। So सुरु गरौँ। Any function in the form fx equals to zero, हामीले सोल्युसन निकाल्ने भनेको यसको होइन, एफएक्स इक्वल्स टु जेरोको। सो योवाला फङ्सनलाई चाहिँ हामीले म्यानिपुलेट गरेर योवाला फर्ममा लेख्न मिल्छ भन्छ। अब यो किन गरिन्छ, म एकछिनमा ग्राफ देखाएरै बुझाउँछु है त। सो योवाला फर्ममा लेख्न मिल्छ र यो दुइटालाई इन्डिभिजुअल फङ्सनको रूपमा, मतलब why equals to x र why equals to जिएक्सको फर्ममा हामीले सल्भ गर्न मिल्छ भन्छ क्या। सो अब यहाँ तल के लेखेको छ भन्दा above equations are equivalent, so root of fx equals to zero is also the root of x equals to gx। अब यो कस्तो खालको हो त? एक्स इक्वल्स टु जिएक्स भनेको यसलाई सल्भ गर्ने भनेको माथि भनिसकेँ मैले, why equals to x र why equals to जिएक्सको फर्ममा हामीले सल्भ गर्न मिल्छ होइन। सो यसको सल्भ गर्दा यो त एउटा कर्भ हो, यो एउटा स्ट्रेट लाइन हो भने यसको रुट भनेको यिनीहरूको मिटिङ पोइन्ट हो है त। सो मिटिङ पोइन्टमा एक्सको भ्यालु जुन हुन्छ, त्यो चाहिँ यस्तो खालको इक्वेसनको रुट हुन्छ। Root of x equals to gx is given by point of intersection of curves y equals to x र why equals to जिएक्स। यो त कर्भ भने स्ट्रेट लाइन हो र why equals to जिएक्स भनेको एउटा कुनै कर्भ होला होइन। सो यिनीहरू दुइटाको पोइन्ट अफ इन्टरसेक्सनमा एक्सको भ्यालु जुन हुन्छ, त्यही चाहिँ यिनीहरूको रुट हो भनेर हामीले बुझ्छौँ है त। अब एक्स इक्वल्स टु जिएक्स चाहिँ हामीले कसरी अब्टेन गर्न मिल्छ त? सो कुनै पनि इक्वेसन एफएक्स इक्वल्स टु जेरोको फर्ममा छ होइन। सो हाम्रो एफएक्स इक्वल्स टु जेरोको फर्ममा भयो। एफएक्स भनेको x square plus x minus two होइन। यो वाला इक्वेसन चाहिँ हाम्रो एफएक्स भयो, इक्वल्स टु जेरोवाला फर्ममा छ भने हामीले दुईवटा तरिका छ जसले गर्दा हामीले यो वाला फर्म अब्टेन गर्न सकिन्छ। अब यो वाला फर्म चाहिँ इम्पोर्टेन्ट छ है त। कस्तो फर्ममा लग्यो भने चाहिँ कसरी कन्भर्ज हुन्छ, त्यो डिरेक्टली इम्प्याक्ट गर्छ। So fixed point iteration method चाहिँ अलिकति गाह्रो हुनसक्छ। हेर्दा सजिलो छ होइन, इटरेसनहरू गर्न चाहिँ लास्टै सजिलो छ, तर हामीले इनिसियली यो वाला इक्वेसन कसरी बनाउँछौँ त्यसमा भर पर्छ कि हामीले कसरी चाहिँ भ्यालु अब्टेन गर्न सक्छौँ है त। त्यो अहिले म ग्राफमा पनि बुझाउँछु। सुरुमा यो बुझौँ, कसरी अब्टेन गर्न सकिन्छ। दुईवटा तरिका भने मैले, एउटा त एक्सलाई आइसोलेट गरिदिने र अर्को सबै टर्मलाई अर्कोपट्टि लगिदिने, अनि यसरी गरिदिनु भनेको यो एक्स स्क्वायरलाई सुरुमा आइसोलेट गर्ने। सो यसमा एसेन्सियली गरेको के छ भन्दा एक्स स्क्वायरलाई एकापट्टि राखेर टू माइनस एक्सलाई यता लगिदियो र यो स्क्वायर रुटलाई चाहिँ काटेर यतापट्टि स्क्वायर रुट दियो। सो यो वाला फर्ममा लान मिल्छ, या त सिम्पली के गर्न मिल्छ, दुइटै साइडमा एक्सलाई प्लस गरिदिने। सो यहाँनिर पनि प्लस गर्नु, यहाँ पनि प्लस गर्नु पऱ्यो। सो यो एसेन्सियली के हुन्छ त? X square plus two x minus two equals to x हुन्छ होइन। सो हामीले यसलाई चाहिँ why equals to x र y equals to x square plus two x minus टूको फर्ममा लगेर यिनीहरूको पोइन्ट अफ इन्टरसेक्सन निकाल्न मिल्छ। सो यो कुरा भन्छ हाम्रो फिक्स पोइन्ट मेथडले। अर्को के छ भन्दा जस्तो ट्रान्सिडेन्टल इक्वेसन यस्तो खालको छ भने यसमा चाहिँ हामीले डाइरेक्ट एक्सको भ्यालु ट्यान इन्भर्स त्यस्तो गर्न मिल्दैन। सो यसमा चाहिँ त्यही नै गर्नु पऱ्यो। सो दुइटै साइडमा एक्सलाई एड गरेर एक्स इक्वल्स टु जिएक्सवाला फर्ममा लानु पऱ्यो। यसमा जिएक्स के भयो त? जिएक्स भयो tan x plus x। So transcendental इक्वेसनको लागि यसरी गर्न मिल्दो रहेछ होइन। अब हेरौँ, फिक्स पोइन्ट इटरेसन मेथडको लागि यो छ हाम्रो फिगर। यो फिगर हेर्दा त्यति साह्रो केही बुझिँदैन, म एकचोटि ग्राफबाटै बुझाउँछु है त। सो यो छ हामीसित। यतापट्टिको भागलाई हामी अहिले एकछिन ध्यान नदिउँ, सिम्पली योवाला इक्वेसनवाला कुरो बुझौँ है त। सो योवाला इक्वेसनमा के छ हेरौँ त। X square plus x minus two equals to y छ होइन। वाइलाई यताउति जता पनि लेख्न मिल्छ होइन। सो यो वाला फर्ममा छ। यसलाई मैले कसरी टुक्राउन मिल्छ त्यो बुझाउन खोज्दैछु है त। मलाई चाहिएको एक्स इक्वल्स टु जिएक्सवाला फर्ममा चाहिएको। अब मसित एक्स एकापट्टि चाहियो र एउटा कुनै फङ्सन एकापट्टि चाहियो। अब यसलाई मैले कसरी गर्न मिल्छ त? यो एक्सलाई आइसोलेट गरेर अरूलाई यतापट्टि पठाउन मिल्छ। भनेको यो वाला एक्सलाई आइसोलेट गऱ्यो भने एक्स इक्वल्स टु, सुरुमा त यसलाई इक्वल्स टु जेरोवाला फर्ममा लानु पऱ्यो अभियसली होइन, हामीले सोल्युसन निकाल्न खोजिरहेको छौँ। सो एफएक्स इक्वल्स टु जेरोवाला फर्मलाई टुक्राउन मिल्छ भने हो नि त। X equals to two minus x square भनेको यो टू यता गयो र यो एक्स स्क्वायर पनि यता गयो, यो वाइ छैन, जेरो छ है त। हाम्रो इनिसियल कन्डिसनमा त्यही थियो। सो यो वाला फर्म भयो। यसमा मेरो एक्स यो छ र हाम्रो जिएक्स यो छ। सो मैले यसको सोल्युसन कसरी निकाल्नु पर्यो त? Why equals to x र हाम्रो y equals to two minus x स्क्वायरको चाहिँ पोइन्ट अफ इन्टरसेक्सन चाहिँ हाम्रो सोल्युसन हुन्छ भनेको थियो। अब ग्राफमा हेरौँ है त। यो छ। सो मैले यहाँनिर एनोटेट चाहिँ गर्न मिल्दैन, यसरी म पोइन्टहरू देखाउँछु, त्यसरी बुझ्ने है त। सो मसित सुरुमा त यो वाला इक्वेसन छ, x square plus x minus two equals to y भन्नेवाला। यसलाई म इक्वल्स टु जेरोवाला फर्ममा लान्छु सुरुमा त।
सो योले सोल्युसन दिन्थ्यो। हामीले अगाडिको भिडियोमा नि एकचोटि हुन्छ नि solution of non linear equation या त कुनै पनि इक्वेसनको सोल्युसन निकाल्नुको मिनिङ के हो भनेर बुझ्दाखेरि चाहिँ भनेको थियो कि यसरी लाइन दिन्छ या त यसरी पोइन्टहरू दिन्छ भनेर बुझाएको थियो, होइन? सो यसको यो दुईवटा पोइन्ट आउँदो रहेछ, 1 र -2, होइन? अनि अघि मैले कसरी टुक्राएको थिएँ त? Why equals to x थियो एउटा र y equals to 2 minus x square थियो। सो त्यो दुइटाको इक्वेसन चाहिँ यसरी आउँदो रहेछ। सो यो पर्पल र ब्ल्याक लाइन हेरौँ है त। अब के भनेको छ? पोइन्ट अफ इन्टरसेक्सनले भनेको यो पर्पल र ब्ल्याकवाला जुन हाम्रो लाइनहरू छ, यसको पोइन्ट अफ इन्टरसेक्सनले चाहिँ हाम्रो रुट दिन्छ भनेको थियो। अब यहाँनिर हेरौँ त, यो रेडवाला लाइनहरूले चाहिँ हामीलाई के दिइरहेको छ त? सोल्युसन यो हो। अब इक्वल टु why गर्दा त्यो फङ्सन आउँथ्यो, इक्वल टु जेरो गर्दा त्यसको सोल्युसन आयो। सो सोल्युसन हामीसित छ 1 र -2। अब यो पर्पल र ब्ल्याक लाइनलाई हेर्दाखेरि या त एउटा लाइन एउटा कर्भलाई हेर्दाखेरि एउटा पोइन्ट छ 1 कमा 1मा भेटाखान् यिनीहरूले र अर्को छ -2 कमा -2मा भेटाखान्। अब यसले सोल्युसन कसरी दियो त? हेरौँ त। पोइन्ट अफ इन्टरसेक्सनले सोल्युसन दिन्छ भने त पोइन्ट अफ इन्टरसेक्सन पनि एक्सवाला भ्यालु लिने हो नि त हामीले त। वाइवाला भ्यालु त हामीलाई केयर छैन, किनकि वाइवाला भ्यालु त हुन्छ नि यो parallel line to y axis छ भने चाहिँ वाइको त जति पनि जाने भयो। हाम्रो only constant in this line is 1। अर्को लाइनमा हाम्रो only constant is -2। अर्को भ्यालु त चेन्ज हुँदै जान्छ वाइको भ्यालु त। सो हामीले लिने भनेको एक्सको भ्यालु हो सोल्युसन भनेर, होइन? सो यहाँनिर सोल्युसन दियो। सो यो 1 कमा 1बाट 1 लियो भने हाम्रो सोल्युसन 1 कमा 0 हो। सो यो एउटा सोल्युसन भयो, यो -2 एउटा अर्को सोल्युसन भयो। सो यसरी चाहिँ दिन्छ भन्न खोजेको फिक्स्ड पोइन्ट इटरेसन मेथडले है। सो त्यो कुरा त बुझ्यो। अब अर्को हेरौँ है त। यहाँ अहिलेको तरिका यो थियो, ठिक छ, यो कुरा बुझ्यो। यसले दुइटै रुट दियो हामीलाई, होइन? तर अब अर्को के छ भन्दा मैले अर्को तरिका पनि त छ नि त टुक्राउनको लागि। जस्तो मैले अघि यो वाला एक्सलाई आइसोलेट गराएको थिएँ भने अब यसलाई आइसोलेट गरिदिन्छु म। भनेको x square equals to 2 minus एक्सवाला फर्ममा पनि त लानु मिल्छ नि त। यो जेरो है त, एफएक्स इक्वल्स टु जेरोवाला कन्डिसन मिट गर्नलाई यो गरेको, ठिक छ। सो मैले यो वाला फर्ममा पनि त टुक्राउनु मिल्छ नि त, होइन? अब यसको स्क्वायर हटाउनलाई के गर्नु पर्छ? X equals to square root of 2 minus x। यो वाला फर्ममा पनि मैले why equals to x र why equals to जिएक्स लेख्न मिल्छ। के फरक छ त? फङ्सनै फरक छ, होइन? टु माइनस एक्स स्क्वायर र रुट टु माइनस एक्स भनेको त डिफ्रेन्ट फङ्सन हुन्। अब यसले कसरी दिन्छ हेरौँ है त। यो वाला अहिलेको कुरा थियो, यो छोडिदिउँ, होइन? अब यो यसरी टुक्राएको बेला चाहिँ हाम्रो सोल्युसन कसरी आउँछ हेरौँ है त। हामीसित इनिसियल फङ्सन यो छ, होइन? यसलाई इक्वल टु जेरो बनाउनु पऱ्यो। यो छ हाम्रो सोल्युसन, अहिलेको फङ्सन हो। सो 1 कमा 0 र -2 कमा 0 यहाँसम्म क्लियर होला। अब मैले यो वाला दुइटालाई एक्टिभेट गरेँ भने हाम्रो ग्रिन र ब्लूलाई हेरौँ है त। ग्रिन र ब्लूले कहाँ भेटेको छ त? एउटा मात्रै पोइन्टमा भेटेको छ। हामीलाई चाहिएको 1 र -2, होइन? 1 र -2 चाहिएको। 1 त दियो, ठिक छ, यहाँनिर भेटाएको छ। यो ब्लू र ग्रिनवाला जुन कर्भहरू छन्, एउटा लाइन र एउटा कर्भले 1 कमा 1मा त भेटाएको छन् भनेको मलाई यो वाला पोइन्ट 1 कमा 0 त मैले पाएँ, तर -2 कमा 0 पनि त चाहिएको थियो नि त, त्यो वाला चाहिँ दिएन क्या यसले। सो हामीले इनिसियल्ली हुन्छ नि, मैले बुझाउनु खोजेको कुरा चाहिँ के भन्दा यो इनिसियली कसरी डिभाइड गर्छौँ त, यो वाला पार्ट जुन छ यसले चाहिँ हाम्रो डिटरमाइन गर्दो रहेछ कि एउटा रुट पाइन्छ कि हामीले दुईवटा रुट पाइन्छ। सो यो कुरो चाहिँ बुझाउनु खोजेको मैले है त। अब तल जाउँ। अब अर्को कुरो एक्स इक्वल्स टु जिएक्सलाई के भन्दो रहेछ त? फिक्स्ड पोइन्ट इक्वेसन भन्दो रहेछ। अब अर्को, if x naught is the initial guess to the root, then the next approximation केले दिँदो रहेछ त? सिम्पल छ यसको formula, x one equals to gx naught। So हामीले अघि एक्स इक्वल्स टु जिएक्स जुन फर्ममा लगाएको थियौँ, यो वाला फर्ममा लगाएको थियौँ, यो जिएक्समा चाहिँ हामीले इनिसियल एप्रोक्सिमेसन, इनिसियल गेस हाल्यौँ भने हामीलाई नेक्स्ट एप्रोक्सिमेसन दिन्छ। So fixed point iteration method भनेको त्यही हो, एउटै फङ्सनमा हामी भ्यालु हालेको हालै गर्छौँ र अर्को एप्रोक्सिमेसन निकाल्दै गर्छौँ। सो यसको लागि हाम्रो फर्दर एप्रोक्सिमेसन भनेको एक्स टूको भ्यालु एक्स वानको भ्यालु हालेपछि आउँदो रहेछ। सो यसलाई जेनरल लेख्दाखेरि के गर्छ त? नेक्स्ट एप्रोक्सिमेसन लिनलाई मैले अहिलेको एप्रोक्सिमेसन चाहिँ जीको ठाउँमा, जीको फङ्सनमा हालिदिनु पऱ्यो। यो आई चाहिँ वानदेखि जतिसम्म पनि जान सक्छ हाम्रो कन्डिसन मिट नहुन्जेलसम्म। So fixed point iteration formula भन्दो रहेछ यसलाई। अब यसलाई दुईवटा अर्को नाम पनि दिएको छ, मेथड अफ सक्सेसिभ एप्रोक्सिमेसन्स या त method of direct substitution. So यो दुईवटा नाम पनि दिएको छ है त। यति बुझ्यो। अब एल्गोरिदम हेऱ्यो भने त सिम्पल छ। यसको पनि एल्गोरिदम के छ त? इनपुट इनिसियल गेस, एउटा मात्रै गेस चाहियो एक्स not, र एरर एस्टिमेट, कति एररसम्म चाहिँ हामीले कन्टिन्यू गर्ने, यो क्वेसनमा दिएको हुन्छ, मैले भनिसकेँ। अब नेक्स्ट हामीलाई के दिएको हुन्छ त? एफएक्स इक्वल्स टु जेरो दिएको हुन्छ या त दिएको छैन भने एफएक्स इक्वल्स टु जेरोमा लानु पऱ्यो सुरुमा त, हुन्छ नि। राइट ह्यान्ड साइडमा नि एक्सको केही भ्यालु छ भने त्यसलाई सुरुमा त लेफ्टमा ल्याएर यो वाला फर्ममा लानु पऱ्यो र त्यसबाट फेरि के गर्नु पऱ्यो त? एक्स इक्वल्स टु जिएक्सको वाला फर्ममा लानु पऱ्यो। सो एफएक्स इक्वल्स टु जेरोलाई यसमा लानु पऱ्यो। अनि हामीले नेक्स्ट एस्टिमेट गर्नलाई के गर्नुपर्छ त? नेक्स्ट एस्टिमेट भनेको एक्स वान, यो हाम्रो इनिसियल गेस जे थियो एक्स not, त्यसलाई चाहिँ हाम्रो जीवाला फङ्सनमा हालिदिने। अनि त्यस पछाडि हामीले एरर क्यालकुलेट गर्नलाई रिलेटिभ एप्रोक्सिमेट एरर निकाल्छौँ। त्यो भनेको के हो त? Present minus previous divided by present। So त्यसलाई हामीले कम्पेयर गर्छौँ हामीलाई दिएको एररसँग। यदि ग्रेटर छ भने के गर्छौँ त? फेरि हाम्रो अहिलेको एप्रोक्सिमेसन यहाँ छ नि त। सो अहिलेको एप्रोक्सिमेसन भनेको के हो त? यहाँ एक्स वान लेखाएको छु, सो एक्स वान हुन्छ है त।
एक्स वान यो कमा जस्तो देखेको छु मैले नै। एक्स नटको भ्यालुमा एक्स वानको भ्यालु आएर बस्छ भनेको अहिलेको एप्रोक्सिमेसन, र फेरि यहाँनिर जान्छ, फेरि नेक्स्ट एप्रोक्सिमेसन निकाल्छौँ हामी। सो त्यसरी कन्टिन्यू गर्दै गर्दै गएर हामी योवाला कन्डिसन फल्स नहुन्जेलसम्म गर्छौँ, अनि यदि फल्स भयो भने एल्समा गएर हामी गो टु स्टप गर्छौँ र एल्गोरिदमलाई स्टप गरिदिन्छौँ। क्लियर? अब हामी गरौँ योवाला problem. Locate the root of the equation. यो अघिकै इक्वेसन हाम्रो के थियो त? अघि मैले निकाल्दाखेरि -2 र 1 आएको थियो होइन। यो हुन्छ कि हुँदैन यहाँ चेक गरौँ है त। अब यो एन्सर अभियसली थाहा हुँदैन अगाडि अरू प्रब्लम गर्दाखेरि, तर यहाँनिर बुझ्नको लागि चाहिँ राम्रो है त। अब प्रब्लम गर्दाखेरि चाहिँ इनिसियल गेस जस्तोसुकै पोइन्ट लिँदा पनि हामीले चाहिँ एप्रोक्सिमेट गरेर भ्यालुसम्म पुग्न चाहिँ सकिन्छ है त। अब सुरुमा त यसलाई हामीले के गर्नु पर्यो त? अघिको फर्ममा लानु पर्यो। दुईवटा तरिका थियो, के थियो त? या त यसलाई आइसोलेट गर्ने या त यसलाई आइसोलेट गर्ने। हामीले कुनलाई आइसोलेट गर्दा त दुइटै एन्सर आएको थियो त? यसलाई आइसोलेट गर्दा। So x equals to 2 minus x स्क्वायरको फर्ममा लगौँ, ठिक छ। सो हाम्रो यो चाहिँ के भयो त? एक्स इक्वल्स टु जिएक्सको फर्ममा गयो। जिएक्स भनेको के छ हाम्रो? जिएक्स भनेको 2 माइनस एक्स स्क्वायर, ठिक। सो यो वाला पोइन्ट क्लियर भयो होला है। अब यहाँनिर के गर्ने त? इनिसियल गेस एक्स not लिने। So let x naught equals to 0, जेरोबाटै सुरु गरिदिउँ न, के छ र होइन। सो हाम्रो नेक्स्ट एप्रोक्सिमेसन भनेको एक्स वान हो। सो एक्स वान कसरी आउँछ त? टू माइनस एक्स स्क्वायर भनेको जेरो स्क्वायर इक्वल्स टु, अब यहाँनिर थोरै म डिस्क्रिप्टिभ हुन्छु है त। सो एक्स वान भनेको जिएक्स नट हो, भनेको जीमा एक्स कहाँ छ? यहाँ छ। भनेपछि टू माइनस एक्स नटको स्क्वायर भनेको 2 minus zero square equals to 2, भनेको नेक्स्ट एप्रोक्सिमेट आयो हाम्रो टू। फेरि मैले अर्को निकाल्नु पर्दा, एक्स टू निकाल्नु पर्दा जी एक्स वान हुन्छ है। अब एल्गोरिदममा चाहिँ अघि हामीले रिप्लेस गर्ने भनेको भ्यालुलाई चेन्ज गर्ने भनेको थियो, अपडेट गर्ने भनेको थियो, तर अब हामी प्रब्लम गर्दा सजिलो यो तरिका है त। अब कम्प्युटरमा प्रोग्राम गर्दाखेरि चाहिँ त्यो तरिका सजिलो हुन्छ। अब फेरि यहाँनिर के छ त? टू माइनस एक्स वानको स्क्वायर भनेको टू माइनस टूको स्क्वायर भनेको टू माइनस फोर भनेको माइनस टू। सो अब एक्स टू आइसकेपछि एक्स थ्री निकाल्नु पऱ्यो भने के गर्नु पर्यो त? जी एक्स टू गर्नु पऱ्यो। सो एक्स टू भनेको के छ त हाम्रो? माइनस टू छ। सो टू माइनस माइनस टूको स्क्वायर भनेको फेरि टू माइनस फोर आयो, यो पनि माइनस टू आयो। यहाँनिर इटरेसन स्टप गर्नु पऱ्यो, किन भन्दा हाम्रो दुइटा लगातार एप्रोक्सिमेट सेम आयो नि त। सो हाम्रो फर्मुला के थियो त? इएआर निकाल्ने फर्मुला के थियो त? प्रेजेन्ट भनेको -2 minus previous divided by present, यो भनेको त जेरो आउँछ। सो एररै जेरो आएपछि हामीले स्टप गर्नु पऱ्यो होइन। सो यसरी चाहिँ हामीले एउटा एस्टिमेट निकाल्यौँ, एउटा भ्यालु निकाल्यौँ होइन। हामीलाई थाहा छ अर्को भ्यालु पनि छ काहीँ न काहीँ। अब त्यसको लागि यहाँ त यहीँसम्म गरेर छोड्दा हुनुहुन्छ, एउटा मात्रै भ्यालु निकालेर। अर्को भ्यालु पनि निकाल्नु पऱ्यो भने हामीले इनिसियल गेस अर्कै लिनुपर्छ। सो let's चाहिँ -1 छ भने अब यहाँबाट सुरु गर्नु पऱ्यो र भ्यालु आउँछ कि आउँदैन चेक गर्नु पऱ्यो। अघिको हाम्रो ग्राफमा हेर्दा के छ त? माइनस टू र वान आउनु पर्थ्यो नि त होइन। अब फेरि अब यो वाला केसमा -1 युज गर्दाखेरि वानसम्म पुगिन्छ कि पुग्दैन चेक गरौँ। सो एक्स वान भनेको जिएक्स नट, हामी जीको चाहिँ सेम फङ्सन युज गरिरहेको छौँ है त। सो जिएक्स not use गर्दा के छ त हाम्रो? Two minus x naught square भनेको टू माइनस माइनस वानको स्क्वायर भनेको टू माइनस वान भनेको वान आयो। फेरि एक्स टू निकाल्दा जी एक्स वान निकाल्नु पऱ्यो भनेको टू माइनस वानको स्क्वायर भनेको टू माइनस वान भनेको फेरि वान आयो। सो यहाँनिर सेम भ्यालु आयो। सो हाम्रो एक्सको भ्यालु के के रहेछ त? वान कमा माइनस टू। यहाँ पनि इटरेसन स्टप गर्नु पऱ्यो र यो वाला भ्यालु आउँछ। सो यसरी चाहिँ हामीले fix point iteration method use गरेर गर्न सकिन्छ। इनिसियल गेस जस्तो सुकै लिँदा पनि यो कन्भर्ज हुन्छ है काहीँ न काहीँ गएर। सो त्यसमा चाहिँ टेन्सन नलिनु, मैले अघिल्लो भिडियोदेखि भनिरहेको छु है त। अब प्रब्लम कहाँ आउन सक्छ यस्तो खालको कुरामा होइन? जो अघि मैले भने नि फङ्सन कसरी डिफाइन गर्दा कसरी आउँछ भन्नेवाला कुरामा प्रब्लम कहाँ आउन सक्छ यो बुझौँ है त। अब लेट्स चाहिँ एउटा फङ्सन दिएको छ x square minus 5 equals to 0, ठिक। मलाई अब यसको सोल्युसन निकाल्नु पऱ्यो। अब यसलाई मैले एक्स इक्वल्स टु जिएक्सको फर्ममा कसरी लेख्ने त? मैले दुईवटा तरिका बनाएको थिएँ। अब यसमा के गर्नु पऱ्यो त? एउटा अप्सन छ हामीसित, दुइटै साइडमा एक्स एड गरिदिने होइन त। सो यो गर्दाखेरि चाहिँ के आउँछ त हाम्रो? एक्स इक्वल्स टु जिएक्सवाला फर्म आउँछ। अब यसलाई सल्भ गर्न सकिन्छ। अर्को के छ तरिका? मैले के गर्न सक्छु भन्दा एक्स स्क्वायरलाई म एक्स इन्टु एक्स लिन्छु इक्वल्स टु फाइभ र x equals to five by x पनि त लिन सक्छु नि त। यसले त दिने भयो, एक्स इक्वल्स टु जिएक्सवालै फर्ममा गयो। यो दुइटै तरिकाले गर्न सकिने भयो। अब यो दुइटा तरिका गर्दाखेरि कतिको भाइबल रहेछ त्यो चेक गरौँ है त एकचोटि। जस्तो मैले x equals to five by x लिँदा मैले लेट्स चाहिँ एक्स नटको भ्यालु चाहिँ वान माने अरे, ठिक। So x naught equals to one मान्दा मैले x one equals to g x naught लिनु पऱ्यो होइन। जीको भ्यालु कस्तो छ? फाइभ बाई एक्स छ भनेपछि फाइभ बाई वान आउनु भयो इक्वल्स टु फाइभ, ठिक। अब मैले एक्स टू लिँदा के गर्नु पऱ्यो त? जी एक्स वान आउँछ। यो भनेको के छ त? फाइभ बाई फाइभ आउनु भयो, यहाँ फेरि वान आयो। फेरि एक्स थ्री लिँदा के आउने भयो त? जी एक्स टू आउँछ भनेको फेरि फाइभ बाई वान आउने भयो।
सो यो चाहिँ घुमेको घुमै गर्छ क्या। अब मैले फेरि एक्स फोर निकाल्नु पऱ्यो भने यसले फेरि वान दिन्छ क्या। यो घुमेको घुमै गर्छ क्या, ठिक छ। यसलाई चाहिँ के भनिन्छ भन्दा असिलेटरी कन्भर्जेन्स। भनेको हाम्रो हुन्छ नि एप्रोक्सिमेसन चाहिँ के भइरहेछ भन्दा असिलेट गरिरहेछ कि दुईवटा भ्यालुको बिचमा, बिचको रुट चाहिँ हामीलाई दिइरहेको छैन। दुईवटा भ्यालुभित्र यता र उता यता र उता गरिरहेछ, तर हामीलाई एक्ज्याक्ट भ्यालु चाहिँ दिएको छैन। सो हाम्रो मेन पोइन्ट के बुझाउन खोजिरहेको छु भन्दाखेरि हामीले फङ्सन जिएक्सको चाहिँ फङ्सन कसरी चुज गर्छौँ त्यसले धेरै डिटरमाइन गर्दो रहेछ यो वाला मेथडमा चाहिँ भन्न बुझाएको। अब अर्को पनि थियो हामीसित अप्सन होइन, जस्तो x square plus x minus five equals to x, यो वाला पनि त फर्म बनाएको थिएँ मैले। सो यस्तो पनि त सल्भ गर्न सकिन्छ होला नि त। सो यसमा x not equals to zero लिएर सुरु गरौँ है त। सो एक्स वान निकाल्नु पऱ्यो नि, जी एक्स not गरिन्छ। एक्स not भनेको zero square plus zero minus five भनेको यसले माइनस फाइभ दियो। अब फेरि एक्स टू निकाल्नु पऱ्यो भने जी एक्स वान युज गर्नु पऱ्यो, भनेको माइनस फाइभको स्क्वायर माइनस फाइभ माइनस फाइभ आयो होइन, भनेको 25 माइनस 10 भनेको माइनस 15 आयो, ठिक। अब फेरि मैले अर्को एप्रोक्सिमेसन गर्दा एक्स थ्री निकाल्नु पऱ्यो, जी एक्स टू गर्छु भनेको minus 15 square minus 15 minus five आयो। यसले कति दिन्छ त? 235 दिन्छ। सो अब फेरि अर्को पनि ट्राई गरौँ अनि म भन्छु है त। एक्स फोर निकाल्दा जी एक्स थ्री गर्छौँ, यसले गर्दाखेरि कति दिन्छ त? यसको भ्यालु हाल्नु पऱ्यो। यसको भ्यालु हाल्दाखेरि 55455 आउँदो रहेछ क्या। हेर त कति मजाले भ्यालु बढ्दै गयो। अब यो कन्भर्ज होला त काहीँ? यो भ्यालु, यो हामीले इटरेसन जति बढाउँदै जान्छौँ यो भ्यालु त्यति बढ्दै जान्छ क्या, एक्सको भ्यालु त्यति बढ्दै जान्छ। हाम्रो हुन्छ नि एक्ज्याक्ट भ्यालु त के हो त योमा x square minus five equals to zero थियो नि त। सो हामीलाई आउनुपर्ने x equals to root five हो होइन, आउनुपर्ने त यो हामीलाई थाहा छ। तर यो कहाँ पुग्यो त? यसलाई चाहिँ के भन्छ भन्दा मोनोटोन डाइभर्जेन्स है त। सो यस्तो खालको प्रब्लम चाहिँ आउन सक्छ क्या, हामीले जिएक्स चाहिँ ठ्याक्कै मिल्ने खालको लिएनौँ भने। सो त्यो कुरा बुझाउन खोजेको मैले। सो बुकमा चाहिँ के गरेको छ भन्दा x equals to x plus five by x by two गऱ्यो भने चाहिँ यो कन्भर्ज हुन्छ भनेर देखाएको छ एक्जाम्पलमा है। सो जिएक्सको हुन्छ नि फङ्सन चाहिँ x plus five by x by two हो भनेर भनेको छ। अब यो बुकमा एक्सप्लेन गरेको छ। सो यो वाला कुरो बुझ्ने होमवर्क चाहिँ तपाईँहरूको भयो है त, आफै बुझ्ने है त यो वाला कुरो। अब हेरौँ एडभान्टेज र डिसएडभान्टेज के छ भन्दा इम्प्लिमेन्ट गर्न इजी छ अभियसली, किनकि हुन्छ नि सेम फङ्सनमा हामी भ्यालु हालेको हाले हालेको हालेको छौँ। अर्को डेरिभेटिभ चाहिँदैन, न्युटन ऱ्याप्सन जस्तो यसमा डेरिभेटिभ चाहिँदैन। सो यसको डिसएडभान्टेज चाहिँ के छ भन्दाखेरि कन्भर्जेन्स स्लो हुन्छ, इम्प्लिमेन्ट गर्नु त सजिलो छ तर कन्भर्जेन्स स्लो हुनसक्छ। र यो वाला मेन पोइन्ट चाहिँ मैले अघिदेखि बुझाउनु खोजेको कुरा चाहिँ जिएक्सवाला फङ्सनमा चाहिँ सेन्सिटिभ हुन्छ क्या, भनेको जिएक्सवाला फङ्सन कसरी चुज गरेको छ त्यसले डिटरमाइन गर्छ हामी कन्भर्ज गर्छौँ कि गर्दैनौँ एन्सरमा भनेर। सो फिक्स्ड पोइन्ट इटरेसनमा चाहिँ अलिकति धेरै डिसएडभान्टेज छ, किनकि हामीले जिएक्स चाहिँ यस्तो चुज गर्नु पऱ्यो जसले चाहिँ हामीले ठ्याक्कै एक्ज्याक्ट रुट दिन्छ होइन। सो अघि मैले देखाउँदा दुईवटा रुटको पनि इक्जाम्पल देखाएको थिएँ, सो त्यो नगर्दा हुन्छ है त, एउटा मात्रै रुट निकालेर छोड्दा पनि केही फरक पर्दैन। सो यो चाहिँ थियो हाम्रो फिक्स्ड पोइन्ट इटरेसन मेथड। अब एउटा बाँकी छ पोलिनोमियल इभ्यालुएसनको लागि हर्नर्स मेथड भन्ने छ, त्यो पढिसकेपछि चाहिँ हाम्रो च्याप्टर 1 सकिन्छ है त। सो आजको लागि यति नै, I'll see in the next one.